विविध कार्यक्रमहरूको संगालो सप्तरंगी। सप्तरंगी।
नमस्कार आदरणीय दर्शकवृन्द, डीडी बंगला टेलिभिजन दूरदर्शन जलपाइगुडी केन्द्रद्वारा प्रसारित साप्ताहिक कार्यक्रम सप्तरंगीमा आज हामी संगीतको वास्तविक हृदय ताललाई अवलोकन गर्नेछौँ। तालले नै गीत संगीतलाई गति दिन्छ, लय मिलाउँछ अनि मनलाई झुमाउँछ पनि। डीडी बंगला दूरदर्शन जलपाइगुडी केन्द्र सप्तरंगी परिवार अनि आजकी यस श्रृङ्खलाकी सहयात्री म शीला शर्माको तर्फबाट न्यानो मिठो अभिवादन, स्वागत सुस्वागतम। आजको यस सप्तरंगीको विशेष प्रस्तुतिमा हामीलाई लोकतालका विभिन्न यात्रामा लिएर जानुहुँदैछ सौरेनी मिरिक मन्जु लोक संस्कृति संरक्षण समूहले। आऔँ, हेरौँ, सुनौँ अनि तालसँगै रमाऔँ।
दर्शक महानुभाव, छोक्रा ताल हजुर दर्शकवृन्द चञ्चल र ऊर्जावान ताल हो। चरीझै उड्ने कल्पना अनि लोकलयको मिठास बोकेर अँगाल्नुहोस् यो अर्को कोसेली।
चरी उडी वृन्दावनैमा एला है खटियाको कुटी बनाई चरी उडी वृन्दावनैमा। एला है खटियाको कुटी बनाई खटियाको कुटी बनाई वीर भई हनुमान छिनैमा लङ्का जलाई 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 राम भक्त हनुमान सीतामाईको दर्शन गराए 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 राम भक्त हनुमान सीतामाईको दर्शन गराए।
दर्शक श्रोता महानुभावहरू, अहिले आज हामी यस साप्ताहिक कार्यक्रममा हामी विशेष प्रस्तुतितर्फ लागिरहेका छौँ, जुन चाहिँ हामी सङ्गीतको वास्तविक हृदय ताललाई अवलोकन गरिरहेका छौँ, जुन तालमा विशेष गरी वाद्यको रूपमा बाँसुरी अनि मादलको हामी आवाज अनि बाँसुरीको मिठो धुन सुन्ने गर्छौँ। र आज यही मिठो धुन बाँसुरी अनि मादलको आवाजमा कथामा सजिएको यो अर्को मिठो प्रस्तुति, अर्को मिठो प्रस्तुतितर्फ जानुभन्दा अघि हामी मिरिक मन्जु लोक संस्कृति संरक्षण समूहका टोलीको बारेमा केही भन्न चाहन्छौँ। उहाँहरूको यो मादलमा सजिएको कथा बोकेको एउटा ताल अनि बाँसुरीको धुन केवल मिरिक, कालिम्पोङ, दार्जिलिङ, खरसाङ, सिलगढीसम्म मात्र सीमित रहेन। उहाँले यस क्षेत्र बाहेक कलकत्ता आदि क्षेत्रहरूमा गई मादलको ताल अनि बाँसुरीको धुन त्यहाँ गएर आफ्नो छाप छोड्न सफल हुनुभएको छ। र आउँ फेरि हामी यस कार्यक्रममा अवलोकन गरौँ बाँसुरीको धुन अनि मादलको तालमा सजिएको यो अर्को मिठो प्रस्तुति।
दर्शक श्रोता महानुभाव, हामीलाई ज्ञात भएकै कुरा हो, संगीत हृदयको एउटा कुना हो अनि यही हृदयको कुनाको एउटा ताल पनि यही हृदयमा आउँछ र आज संगीतको वास्तविक हृदय हामी ताललाई अवलोकन गरिरहेका छौँ। र अब अर्को मिठो प्रस्तुतितर्फ लागौँ, जसलाई फेरि हामी मादल अनि बाँसुरीको मिठो धुनमा अवलोकन गर्न गइरहेका छौँ मिरिक सौरेनी मन्जु लोक संस्कृति संरक्षण समूहद्वारा।
आली लाउने चङ्को दाली एला है छेवै पार्ने कचिया, छेवै पार्ने कचिया, आली लाउने चङ्को दाली एला है छेवै पार्ने कचिया, छेवै पार्ने कचिया, नौमती बाजा थपकै राखी गाइदेऊ न रसिया। नौमती बाजा थपकै राखी गाइदेऊ न रसिया। नौमती बाजा थपकै राखी बनाइहालौँ सियोनी, बनाइहालौँ सियोनी, झुर्के भुर्के फलामैको। एला है बनाइहालौँ सियोनी, बनाइहालौँ सियोनी, एकै ढिको सिन्दुरैले ला है जुनी बिताइदियो, एकै ढिको सिन्दुरैले, एकै ढिको सिन्दुरैले ला है जुनी बिताइदियो, एकै ढिको सिन्दुरैले, एकै ढिको सिन्दुरैले ला है जुनी बिताइदियो, एकै ढिको सिन्दुरैले, एकै ढिको सिन्दुरैले ला है जुनी बिताइदियो, एकै ढिको सिन्दुरैले, एकै ढिको सिन्दुरैले ला है जुनी बिताइदियो, एकै ढिको सिन्दुरैले।
दर्शक श्रोता महानुभावहरू, अहिलेसम्म हामी रमाइला मिठा धुन तालमा रमायौँ, मनन गर्यौँ अनि अवलोकन गर्यौँ पनि। यी धुन, यी तालहरू नै त हुन् जसले हाम्रो जीवनको एउटा सहारा बन्छ। र दर्शकवृन्द, अब हाम्रो कार्यक्रममा पालो भएको छ नृत्यको। हामी धनी छौँ, हामी संस्कृति, वेशभूषा, नृत्य कलाले धनी छौँ। त सप्तरङ्गीको मञ्चमा रमाइलो नृत्यको प्रस्तुतितर्फ लागौँ त मनोरञ्जन गरौँ यो रमाइलो नृत्यमा।
नानी त रहेछौ हाम्रै दवाली, नानी त रहेछौ हाम्रै दवाली। कहाँ हो नानी घर तिम्रो, कहाँ हो माइती मावली, नानी त रहेछौ हाम्रै दवाली, नानी त रहेछौ हाम्रै दवाली। नानी त रहेछौ हाम्रै दवाली, नानी त रहेछौ हाम्रै दवाली। कहाँ हो नानी घर तिम्रो, कहाँ हो माइती मावली, नानी त रहेछौ हाम्रै दवाली, नानी त रहेछौ हाम्रै दवाली। कहाँ हो नानी घर तिम्रो, कहाँ हो माइती मावली, नानी त रहेछौ हाम्रै दवाली, नानी त रहेछौ हाम्रै दवाली। मैलुरेनी भयो तन्नेरी, मैलुरेनी भयो तन्नेरी, किन नानी नबोलेको जोबान दिँदाखेरि, मैलुरेनी भयो तन्नेरी, मैलुरेनी भयो तन्नेरी। मैलुरेनी भयो तन्नेरी, मैलुरेनी भयो तन्नेरी। किन नानी नबोलेको जोबान दिँदाखेरि, मैलुरेनी भयो तन्नेरी, मैलुरेनी भयो तन्नेरी।
उमेरैमा मै पनि झिल्के हुँदो, कहिले पो बुढो भयो र, कहिले पो बुढो भयो र, कहिले पो बुढो भयो र।
दर्शक श्रोता महानुभावहरू, कार्यक्रम अझ सुन्ने रहर हुँदाहुँदै पनि, हेर्ने रहर हुँदाहुँदै पनि अब भने पालो भएको छ बिदा लिने। तर तपाईहरूले यस सप्तरङ्गी कार्यक्रमलाई आफ्नो मोबाइलमा एउटा एप जुन चाहिँ दूरदर्शनद्वारा प्रसारित वेब इन्स्टल गरेर, जो सब्सक्रिप्सन फ्री छ, यसलाई आफ्नो मोबाइलमा इन्स्टल गरेर हेर्न सुन्न सक्नुहुनेछ। साथै यस कार्यक्रमलाई तपाईहरूले टेलिभिजन साथै आफ्नो सामाजिक सञ्जालमा पनि हेर्न सुन्न सक्नुहुनेछ। यस कार्यक्रमलाई माया गरेर हेर्न साथै सुन्न नभुल्नुहोला अनि आफ्नो प्रतिक्रिया सल्लाह सुझाव पनि दिन नभुल्नुहोला, किनकि तपाईहरूको सल्लाह सुझावले नै हाम्रो कार्यक्रमको शोभा बढ्ने गर्दछ। अहिलेलाई भने म लगायत सम्पूर्ण टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
सप्तरङ्गी।